रेकर्डिङ गरौँला है। ल, रेकर्डिङ सुरु भयो। म तिमीहरूको प्रोजेक्टको यहाँ टिम अपिलले पठाएको जस्तो लाग्यो मलाई। यहाँ यो म्यासेज बक्समा देखिरहेको थिएँ मैले, कहाँ थियो त? च्याट बक्समा देखिरहेको थिएँ। यहीँ मेरो स्क्रिन चाहिँ सेयर भएको छैन होइन? आयो है। यो तिमीहरूको चार चारजना गयो, यो दुई दुईजनाको प्रोजेक्ट चाहिँ दुई दुईजना किन राखेको त? यसलाई सकेसम्म चारजना बनाऊ है। एकजनाको टिम लिडरको नाम हो क्या, नेम एकजना मात्रै छ यहाँ, टिम नेम्स मेम्बर।
त्यो फर्म गुगल फर्मबाट डाटा मागेको हो क्या सर, अनि त्यो फर्म भर्ने मान्छेको।
ए ल ठिक छ, यो गर। अनि यहाँ सबैको प्रोजेक्टको नाम छ त छैन नि त, कसले के के गर्ने भन्ने चाहिँ सबैजनाको नाम रहन्छ प्रोजेक्टको नाम र गर। तिमीलाई प्रोजेक्टमा मलाई के चाहियो भन्दाखेरि चाहिँ बेसिकली एटलिस्ट जियुआई बनाउनु पर्यो तिमीहरूले। अब प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर भन्छु, अहिले सिक्ने मौका हो, जियुआई युज गर होइन। तिमीले चाहे जाभामा बनाऊ, के प्रिफर गर्छौ हो, चाहे तिमीले डट नेटमा बनाऊ, यो चोइस, चाहे तिमी पिएचपी बनाऊ, डट नेट बनाऊ, अथवा पिएचपी गर अथवा पाइथन युज गर, whatever choice is yours. PHP, Python, Python चाहियो। अब तिमीलाई अर्को एप्लिकेसन भनेको तिमीले वेब बेस्ड पनि गर्न सक्छौ, वेब बेस्ड पनि गर्न सक्छौ होइन, अथवा तिमीले डेस्कटप बेस्ड पनि गर्न सक्छौ। तिमी जे गर त्यो पनि तिम्रो चोइस, यसमा पनि मैले केही कन्सट्रेन्ट छैन हो। अब तिमीलाई एटलिस्ट अब मेरो कन्सट्रेन्ट चाहिँ भनेको के हो, तिम्रो प्रोजेक्टमा के के कुरा चाहियो मलाई भन्दाखेरि चाहिँ प्रोजेक्टको तिमीलाई चाहिने कुरा अहिले चाहिँ प्र्याक्टिस गर्दै गरे पनि हुन्छ। प्रोजेक्टमा के चाहियो मलाई, अब मैले प्रोजेक्टमा चाहिने कुरा पढाइसकेँ है, च्याप्टर 3 अब 4 आज अलिअलि पढाउँछु, नर्मलाइजेसन कुरा त्यहाँ आउँछ, यो पढेपछि तिमीले सुरु गर्न मिल्छ। च्याप्टर 4 पढिसकेपछि सुरु गर्नु। प्रोजेक्टमा मलाई के चाहियो, एउटा इआर डायग्राम चाहियो, कम्प्लिट इआर डायग्राम चाहियो होइन, इआर डायग्राम चाहियो हो। आफ्नो प्रोजेक्टको बारेमा के काम गर्छ पहिला एक प्याराग्राफ प्रोजेक्ट डिस्क्रिप्सन चाहियो, एक प्याराग्राफ, धेरै चाहिँदैन मलाई, डिस्क्रिप्सन चाहियो एक प्याराग्राफ। तिमी कति लाइनमा गर्न सक्छौ, हाम्रो प्रोजेक्ट यस्तो हो, यसले यो यो काम गर्छ, त्यसमा के के खुलेको हुनु पर्यो भनेपछि अब तिमीले इआर डायग्राम बनाउनुभन्दा पहिला तिमीले के चाहिँ गर्नु पर्यो भने एक नम्बर, यो दुई नम्बरमा है लेखिहालेँ मैले। एक नम्बरमा तिमीले के मेन्सन गर्नु पर्यो, तिम्रो इन्टिटी के के हुन्, इन्टिटिजहरू मेन्सन गर्नु पर्यो र इन्टिटिजको एट्रिब्युट्स त हामीले पढेको कुरा हो नि त होइन, हामी कोर्स ओरिएन्टेड हुन्छौँ है, यो कुरा मेन्सन गरेको हुनु पर्यो हो। इन्टिटिज र एट्रिब्युट्स मैले एक दुईवटा इक्जाम्पल त्यसरी पढाएको छु तिमीहरूलाई, एट्रिब्युट्स। अनि अझ तेस्रो नम्बरमा लगेँ मैले, दोस्रो नम्बरमा के चाहियो मलाई, रिलेसनसिप बिट्विन एट्रिब्युट्स, यो मेन्सन गरेको चाहियो मलाई, Relationship between attributes, between attributes and entities हुन्छ है, एट्रिब्युट्स हुनै सक्दैन, टिआइस इन्टिटिज चाहियो। तेस्रो नम्बर इआर डायग्राम चाहियो। अनि चौथो नम्बरमा के चाहियो मलाई, चौथो नम्बरमा इआर डायग्राम टु होइन, इआर डायग्राम टु मलाई के चाहियो, रिलेसन चाहियो। यो पनि मलाई के चाहियो, डकुमेन्टमा चाहियो। मैले तिमीहरूले डकुमेन्टमा धेरै चाहिँ के के डकुमेन्ट बनाउने भनेको लेखिरहेको छु है, मलाई लामो चाहिएन। एउटा प्रोजेक्ट डिस्क्रिप्सन चाहियो, एक दुई प्याराग्राफ एटलिस्ट होइन, 1 to 2 paragraph कति लेख्छौ, यो यस्तै लेखौँ, यसलाई मैले 500 वर्ड्समा लेखेँ मैले। प्रोजेक्ट डिस्क्रिप्सन धेरै चाहिएन मलाई, नट यति, अराउन्ड यति बनाऊ, 500 वर्ड्समा लेख। त्यसरी मलाई धेरै ल्याङ्ग्वेज चाहिएन। अनि इन्टिटी एट्रिब्युट्सको बारेमा लेख, रिलेसनसिप बिट्विन एन्टिटिजको बारेमा एक्सप्लेन गर। त्यसो इआर डायग्राम र इआर डायग्राम, रिलेसन डायग्राम र। अनि त्यस पछाडि तिमीले यहाँ यसमा के लेख्नुपर्छ भने अब यो तिम्रो नर्मलाइजेसन्सको कुरा, अब नर्मलाइजेसन त यो रिलेसनमा त नर्मलाइजेसन आइसकेको हुन्छ, तर तिमीले जस्टिफाई गर, जस्टिफाई यो नर्मलाइजेसन। च्याप्टर 4 पढेपछि यो बुझ्छु है। जस्टिफाई the normalisation, तिम्रो त्यो नर्मलाइजेसन हेर, नर्मलाइजेसन भनेको पढी बुझ्छौ है, ठिक छ। नर्मलाइजेसन गर 5 नम्बरमा हो। अब त्यस पछाडि तिमीलाई मलाई के चाहियो भन्दाखेरि एसक्युएल क्वेरिज पार्ट मलाई बढी हो। एसक्युएलको answer and SQL question and एन्सरको तिमीहरूले के के क्वेरिजहरू गर्न पोसिबल क्वेसन गर्न सक्छौ, question answer, question answer, यो मेरो लागि मस्ट हो, मलाई चाहिने कुराहरू हो। तिमीले यति कुरा कम्तीमा गर्नु पर्यो। र जियुआई बनाऊ, वेब बेस बनाऊ वा डेस्कटप बनाऊ, ए प्रोग्रामिङ ल्याङ्ग्वेज के चुज गर्दा यो चोइस, मलाई यति चाहियो। मैले के गर्न सक्छु, अब मैले तिमीलाई यो जियुआईमा मलाई के चाहियो एटलिस्ट भने मलाई एउटा पेन, यस्तो एउटा पेन बनाऊ, विन्डोज बनाऊ, विन्डोज बनाऊ, ठिक छ। मैले यहाँनिर यसरी क्वेरी गर्ने ठाउँमा एउटा मलाई बक्स बनाऊ, टेक्स्ट एरिया क्रिएट गरिदिउँ, यहाँनिर टेक्स्ट एरिया क्रिएट गरिदेऊ हो, ठिक छ। यहाँनिर एउटा बटन राख्छु, सबमिट भन्ने बटन। र यहाँ मैले क्वेरी के लेख्छु, म के लेख्छु, select asterisk from table T1 गर्छु। यो क्वेरी सबमिट गरेपछि यो टेबल 1 को रिजल्ट मलाई के चाहियो, यहाँ रिजल्ट चाहियो। क्वेरी टाइप गर्न पाउनु पर्यो मैले हो, ठिक छ। म क्वेरी गर्छु, तिमीहरूलाई क्वेरी मलाई म अरू कहीँ गएर सर्च गर्दिनँ, तिमीहरू मेनु बनाऊ के बनाऊ त्यो आफ्नो ठाउँमा छ, तर एडिसनल पार्ट मलाई के त्यो मेनु तिमीले एउटा प्रोजेक्ट जस्तो बनाऊ, तर एउटा एडिसनल पार्ट के थप्छ मलाई यो एसक्युएल भनेर पार्ट एउटा थप्थ्यो, क्वेरी पार्ट भनेर। क्वेरीमा यति कुरा कम्ती हुनु पऱ्यो। एसक्युएल टाइप गर्ने ठाउँ पऱ्यो, यहाँ सबमिट बटन हुनु पऱ्यो र क्लियर बटन पनि हुनु पऱ्यो। क्लियर बटन पनि क्लियर गर्ने एकपल्ट गरेपछि फेरि क्लियर गर्न पाउनु पऱ्यो। सबमिट बटन र क्लियर बटन चाहियो, यहाँ क्वेरी टाइप गर्न पाउनु पऱ्यो। अनि यो रिलेसनहरू चाहिँ एटलिस्ट यो तिमीले इआर डायग्राम बनाउँदाखेरि इन्टिटिजहरू चाहिँ यो 7 मैले यहाँ माथि लेखेँ, रिलेसनको टेबल चाहिँ हेर है, टेबल चाहिँ मलाई एटलिस्ट टेबल एटलिस्ट होइन 6वटा, 5वटा भन्दा बढी चाहियो, 6वटा एटलिस्ट 6वटा चाहियो। योभन्दा बढी जति गर्नु पाउँछ दुईवटा तिनवटा बनाएर गर्न सक्दैन है तिमीहरूले, चाहियो। अनि इन्टिटी भयो, एट्रिब्युट्स भयो, रिलेसनसिप भयो, रिलेसन भएपछि कन्सटेन्टहरू आइहाल्यो होइन। यहाँ तिमीहरूले फरेन कीको कन्सटेन्टहरू, अनि तिमीले यहाँ एउटा मलाई अर्को कुरा जस्टिफिकेसन के गर्नुपर्छ भन्दाखेरि 7 नम्बरमा तिमीले कन्सटेन्ट, अब यो अर्डर चाहिँ मिलेन है अहिले, कन्सटेन्ट स्पेसिफाई गरेर के के गराएको छ, default constraint, unique constraint, not null constraint, integrity constraint, referential integrity constraint के के छन्, कन्सटेन्ट स्पेसिफाई गरेर तिमीहरूले ल्याङ्ग्वेजले अनि त्यो गरेको देखाऊ, त्यो चेक गर्ने, कन्सटेन्ट स्पेसिफाई गर्नु पऱ्यो। मैले तिमीहरूलाई प्रोजेक्ट बेस भन्दा पनि करिकुलममा के पढ्थ्यो त्यो मात्रै गर्न खोजेको, यति गर्नु पऱ्यो। ल यति 7वटा कुराको कुरा रिपोर्टमा लेख्नु पऱ्यो। रिपोर्ट मलाई चाहिँदैन 5 देखि 10 पेज, धेरै चाहिँदैन मलाई, त्यो धेरै फुल बुट्टा हालेको छैन। अनि 8औँ नम्बरमा तिम्रो स्क्रिनसटहरू राखेर देखाइदियो दुई चारवटा आउटपुटहरू के के आउँछ, जियुआईको आउटपुटहरू 8-10 पेजको भन्दा बढी धेरै चाहिएन। मैले फोकस गर्ने कुरा इआर डायग्राम, इन्टिटिज, रिलेसनसिप होइन, entity, ER diagram, relations, normalization process, SQL, यति चिजलाई मैले फोकस गर्छु। र टेबल कसरी बनाएको छौ, अब मैले यो क्वेरी गर्ने ठाउँ यो पाउनु पऱ्यो। टेबल 6वटा हुनु पऱ्यो, कसैको कोहीसँग म्याच हुनु भएन है, एउटै हेडिङको टपिक्स कसैले गर्न पाउँदैनौ, हेडिङ जुध्यो भने पनि पार्ट छुट्याउनु पऱ्यो होइन, ठिक छ। नर्मलाइज गरेर राम्रोसँग गऱ्यो भने, यति गऱ्यो भने यो डिबिएमएस पढेको कुरा पनि बुझ्छ मजाले। अनि यो चाहिँ यदि तिमीहरूको फिजिकल्ली एपियरेन्स भएन भने यसरी क्लासमै म दिनको दुईवटालाई, एउटाको 30-35 मिनटको दरले हेर्छु, मिनटको 40 मिनटको दरले हेर्छु। प्रेजेन्टेसन गर्नुपर्छ, प्रोजेक्ट ओपन गर्न लाउँछु, 4जनालाई एक एक गरी सोध्छु, बाँकी 44जनाले सुन्छ।
भोलि उसलाई के के क्वेसन सोध्छ भनेर म क्वेसन सोध्छु, ठिक छ। अनि तिमीहरूको कोही मैले क्वेरी भन्नु पऱ्यो, तिमीलाई त्यो टाइप गरेर रन गरेर देखाउनु पऱ्यो। मलाई प्रेजेन्टेसन चाहिँदैन है। म physically one by one lab report हेरे जसरी तिमीहरूको प्रोजेक्ट हेर्छु है। अब कोड हेर्दिनँ म, कोड केमा गरेँ मलाई कन्सर्न छैन, काम कसरी गरेछ त्यो चाहिँ हेर्छु म है। कुरो बुझ्यौ? यति कुरा मलाई चाहियो। यति कुरा गऱ्यो भने प्रोजेक्ट कम्प्लिट हुन्छ। मलाई रिपोर्टको नाममा मलाई धेरै चाहिँदैन, मलाई ठुलो रिपोर्ट चाहिएको पनि छैन होइन। मलाई भनेको होइन, म्याक्सिमम् 15 to 25 हो, त्यहाँभन्दा बढी चाहिँदैन। 15 to 20 पेजेसको रिपोर्ट चाहियो मलाई, धेरै राइटिङ चाहिएन होइन। यो लास्ट नम्बरमा एउटा कन्क्लुजन लेखे पनि हुन्छ, धेरै लेख्नु परेन। 20 पेजेसको। अब 20 पेजेसमा लगभग तिमीहरूको यति चिजले यति चिज बनाउँदा बनाउँदै 15-16 पेज हुन्छ। तिमीहरूले ल्याङ्ग्वेज लेख्नु पर्ने भनेको प्रोजेक्ट डिस्क्रिप्सनको बारेमा 400-500 वर्ड, कन्क्लुजन 100-200 वर्ड्स, कन्क्लुजन चाहिँ 200 वर्ड्स। ल, यतिभन्दा बढी ल्याङ्ग्वेज केही पनि लेख्नु। अरू सब तिमीहरूको मलाई एक एक लाइन, यो इन्टिटीमा यो इन्टिटी भनेको यो यसो काम गर्छ लेखे भए अलिक एक लाइनबाट लेख्नु, ल्याङ्ग्वेज धेरै लेख्नु परेन, not data मलाई है। मलाई तिमीहरूको काम कसरी गर्छ त्योसँग कन्सर्न छ। युनिक हुनु पऱ्यो हरेक कुरा। यति गर, रिपोर्ट भनेको यति हुने भयो। रिपोर्ट चाहिँ 15 देखि 20 पेजको पिडिएफ बनाउने। म त्यहाँ एउटा असाइनमेन्ट सेक्सनमा प्रोजेक्ट रिपोर्ट भनेर क्रिएट गर्छु, तिमीहरूले त्यहाँ अपलोड गर्ने हो। अब अहिले परेन, अहिले गर्दै जाऊ। च्याप्टर 4 पढेपछि तिमीहरूले सुरु गर्नु होइन, च्याप्टर 4 नपढिकन सुरु गर्नु परेन। अझै हामीलाई अर्को हप्तासम्म चाहिँ टाइम चाहिँ स्टार्ट गर्नु। तिमीहरू वार्मअप हेर्नु चाहिँ तिमीहरू त्यो बेलासम्म चाहिँ फाइनल मलाई ह्यान्ड रिटर्न चाहियो है। अपिल यो गरेर सो चेन्जेस। मलाई यहाँ तिमीहरूको डाटा अझै आइपुगेको छैन। मैले भन्न खोजेको कुरा बुझ्यो बुझेन ल भन, कन्फ्युजन छ भने भन त। अपिल केही कुरा छ तिमीले बुझ्यो भने पनि सजिलो भयो अरूलाई बुझाउन।
बुझ्छु सर।
के गर्ने भन्ने कुरा बुझ्यो नि होइन? एउटा स्लाइड एउटा ओपन गऱ्यो भने पनि धेरै चिज नखोज्यो। तिमीहरूलाई त्यो भेग बनाएर ठुलो टाउको दुखाउने भन्ने कुरा छैन। मेरो अब्जेक्टिभ भनेको सिम्पली तिमीले के लर्न गर्यौ, लर्न गरेको कुरा इम्प्लिमेन्ट गर्न सक्छौ सक्दैनौ, त्यति चाहिएको मलाई। एउटा प्रोजेक्ट डिस्क्रिप्सन जस्तै hospital management system, hospital management सिस्टममा डक्टर हुन्छ, पेसेन्ट हुन्छ होइन, रिपोर्ट ल्याब रिपोर्ट सेक्सन हुन्छ, रिपोर्टहरूको के के हुन्छ, टेस्ट के के हुन्छ होइन, कस्टमर पेसेन्टहरू को को आउँछ, त्यहाँको स्टाफहरूको रेकर्ड के के छ, सानो 6-7वटा टेबल बनाऊ, तिनीहरूको बिचको रिलेसनसिप हो। धेरै ठुलो तिमीलाई 6-7 सातवटा एटलिस्ट 6वटा टेबल बनाऊ, त्योभन्दा बढी हुने छ भने स्किप हानिदेऊ, चाहिएन मलाई। 7-8वटाभन्दा बढी चाहिँदैन, तिम्रो धेरै ठुलो पुरो। अब यसरी बनाऊ कि तिमीहरूको पछिको 6 सेमिस्टरको मेजर प्रोजेक्ट चाहिँ त्यहाँ बसेर 2-3 दिन एक्सटेन्ड गर्दा ठ्याक्कै छ कम्प्लिट होस् कि, त्यो कन्सेप्टमा जाऊ। पछि मेजर प्रोजेक्टमा तिमीलाई टाइम दिनुपर्छ। अहिले जे प्रोग्रामिङ ल्याङ्ग्वेज गर्छ त्यही गर, सकेसम्म म त के भन्छ कि जाभा पढ कि पाइथन पढ होइन, ए सही पाइथन जाभा पढ कि उ त पढ डट नेट पढ, पिएचपी पढे पनि हुन्छ है, कुनै एउटा पढ, दुईवटा पढे पनि केही बिग्रिन्न होइन। अनि डाटाबेसको इन्जिन तिमीले माइएसक्युएल गर होइन, अब बिग डाटाहरू पढ मङ्गोडिबी गर, नोएसक्युएलको कम्पोनेन्टतिर जाऊ, त्यतातिर चाहिँ नजाऊ भन्छु म। अहिले डाटाबेस पढेछ, मङ्गोडिबी भनेको चाहिँ नो डिबिएमएस, त्यो डिबिएमएस ठिक छैन भन्ने कन्सेप्टमा पढाइ हुन्छ पछि गएपछि त्यो त्यता। मङ्गोडिबी तिमीहरूले नो एसक्युएलको डाटाहरू डाटाबेस युज नगर, बिग डाटाका कन्सेप्टहरू युज नगर्ने, डाटाबेसकै कन्सेप्ट युज गर्ने होइन, कि एसक्युएल सर्भर युज गर कि माइएसक्युएल युज गर है। तिम्रो त्यहाँ अब ओराकल सर्भर my access गरे पनि भयो, तर त्यो भन्दा माइएसक्युएलै बढी गरेर फोकस गर, हामीहरूले त्यसमै गरेको छौँ सबै ल्याब। यति कुरालाई ट्याग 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 मिलाएर लेख्ने, धेरै चाहिँदैन मलाई, डिस्क्रिप्सन गर्ने। अनि हस्पिटल जस्तो library management system, bus reservation system, hotel management system, college student record keeping system, college management system होइन, airport bus reservation, plane reservation system, whatever है। अनि अब अर्को जस्तै अनलाइन स्टोरको सिस्टम, सुपर मार्केटको सिस्टम होइन, अनलाइन एक्जामिनेसन सिस्टम, एक्जामिनेसन गर्नुपर्ने के के कम्पोनेन्ट हुनसक्छ होइन, हो। असाइनमेन्ट ट्र्याकिङ सिस्टम, असाइनमेन्ट गऱ्यो भने के के हुन्छ, स्टुडेन्ट, टिचर, असाइनमेन्ट आइडी, असाइनमेन्टको नेम, त्यसको ब्लग के के, ब्लग म्यानेजमेन्ट सिस्टम, तिमीले जेमा गरे पनि हुन्छ, चोइस is yours. यसो खोज, दुई प्याराग्राफ लेख त्यसको बारेमा। अनि मलाई यति 8वटा 9वटा कुराहरू लेख्नु पर्यो रिपोर्टमा, बाँकी मलाई केही चाहिँदैन। अब प्रोजेक्ट डिस्क्रिप्सन सहित जोड्ने भने 10वटा, यो 13-14 पेज भयो नि पुग्यो। 15 पेज भनेको 15 पेज जबरजस्ती पुऱ्याउनु, अगाडि कभर पेज हुन्छ होइन, तिमीहरू अगाडि कभर पेज त्यो प्रोजेक्ट यसरी गरेको भनेर लेखिहाल्छौ, त्यो एक एक पेज भइहाल्यो, कभर पेज राखेर गर। अनि भनेपछि 15 पेज त पुगिहाल्छ। 14-15 पेज हुनु भनेको 20 पेज पुऱ्याउनु पऱ्यो, कसैको 20 पेजबाट बढ्यो भने 21-22 पेज पुग्यो भने बिग्रेन। तर लामो नलेख, तिमीहरूलाई धेरै मैले लेखाउनु अब्जेक्टिभ होइन मेरो। 12-15 पेजदेखि कम्ती 15-16 पेज पुर्याऊ, 20वटा पुर्याउनु जरुरी पनि भएन। 15देखि 20 page minimum 15 page, cover page सहित, including cover page, title page सहित है। यसरी गऱ्यो भने तिमीहरूलाई एउटा प्र्याक्टिस जस्तै पनि हुन्छ। क्वेरीको चाहिँ मलाई चाहिने भनेको क्वेरी मैले टाइप गर्न पाउनु पऱ्यो, क्वेरीको रिजल्ट तिमीहरूको ठ्याक्क अगाडि हेर्नु पऱ्यो होइन, ठ्याक्क अनि त्यो अनुसार मैले के के काम गर्न सक्छु हेर्न पाउनु पऱ्यो। र तिमीहरूले ड्रप डाउन मेन्यु बनाऊ होइन, मेन्युहरू बनाऊ, के बनाऊ, एउटा प्रोजेक्टको प्याटर्नमा जाऊ। तर म छुट्टै स्पेसल सर्च गर्नको लागि चाहिँ म क्वेरी नै युज गर्छु। स्पेसल टेक्निकली हामीले के चाहिँ क्वेरी टाइप गर्दा एन्सर आउनु पर्यो, ठिक छ। ल यति गर्ने कुरो बुझ्यो? कसलाई के कन्फ्युज छ ल भन, सोधिहाल। 28 जना भएछ नि, कसैलाई कन्फ्युज छ? बोल्दैनन्, मैले नसुनेको कि नबोलेको हौ?
सर क्वेरिजमा के त्यो एसक्यूएलकै कमान्ड हाल्ने हो?
अँ, एसक्युएल माइएसक्युएलको कमान्ड, माइएसक्युएल सपोर्टेड कमान्ड हाल्ने।
हजुरले त्यो क्वेरिज रन गर्दा जस्तो हाम्रो माइएसक्यूएलले देखाए जस्तो त्यो देखाउनु पर्यो हाम्रोमा।
अँ, त्यस्तो ठ्याक माइएसक्युएलको जस्तो रिजल्ट मैले तिमीहरूलाई अहिले क्लास कसरी यसपालि मैले एसक्युएलको क्लास चाहिँ तिमीहरूलाई लाइभ होइन, लगभग 6वटा क्लास लियौँ हामीले, ठिक। ल त्यसले गर्दा हाम्रो कोर्स थोरै बिहाइन्ड पनि छ अहिले। भनेपछि तिमीहरूलाई त्यसको लागि किनभने त्यो प्रोजेक्टमा तिमीहरूले वान एन्ड भयो, मैले त क्वेरी चाहिँ न ल्याबमा यस्तो माइएसक्युएलको विन्डो नखोलाइकन स्लाइडमा पढाएको भए 2 दिनमा सकिन्थ्यो। त्यो बेला तिमीहरूले बुझ्दैन थियो। मैले तिमीहरूलाई यी चाहिँ कहाँ इरर आउँछ, कसरी आउँछ, इरर खोज। किन माइएसक्युएल मैले तिमीहरूलाई भनेको थिएँ, मैले पनि तिमीहरूको लागि पहिलो म त एसक्युएल सर्भर प्रायः डिएमएसक्युएल एसक्युएल सर्भरमा गराउँथेँ। माइएसक्युएल विद्यार्थीले पछिल्लोपल्ट एसक्युएल सर्भरभन्दा माइएसक्युएल ओपन सोर्स हो, सबभन्दा बढी धेरै के चल्छ माइएसक्युएल चलाउँछ, माइएसक्युएलमै गर्थ्यो। कतिपय कमान्ड माइएसक्युएल एसक्युएल सर्भरको फरक छ, त्यही भएर मैले माइएसक्युएलमै फोकस गरेर तिमीहरूलाई मेरो ल्याब सेसन कम्प्लिट गराएको छु। अब पछि मैले त्यो 6वटाको कुराको 6वटा ल्याब सिट बनाएर म तिमीहरूलाई दिन्छु। अनि त्यो असाइनमेन्ट गर्दाखेरि असाइनमेन्टको क्वेसन सकभग राखेर दिन्छु म। असाइनमेन्ट सोल्युसन आउँदा तिम्रो ल्याब्स कम्प्लिट हुन्छ, ल्याब रिपोर्ट पछि बुझाउँला। अब प्रोजेक्ट राम्रोसँग गऱ्यो भने ल्याब क्वेसन चाहिँ आउँछ, त्यो कुराको एड्रेस तिमीलाई त्यहीँ गर्दा पनि भइहाल्छ। म त्यसलाई पछि एडजस्ट गर्नु प्रोजेक्ट गरिसकेपछि केही ठुलो कुरो भएन, ल्याबको खासै समस्या भएन। म ल्याब सिट चाहिँ बनाएर दिन्छु। ल्याब सिटको तल 5वटा 6वटा ल्याब पछाडि 7 8 9 10 4वटा 5वटा ल्याब चाहिँ म प्रोजेक्ट भनेर राख्छु। प्रोजेक्टको बारेमा यो कुरा लेख्छु त्यहाँ होइन, त्यतिखेर तिमीहरूले त्यो कुरा त्यहाँ पढ्दा पनि हुन्छ। म ल्याब सिट अब 1-2 हप्तामा बनाएर राखिदिन्छु। प्रोजेक्टको लागि सुरु गर्ने यति कुरा भनिदिइराखेको मैले है। अनि मैले भनेको चाहिँ क्वेरी चाहिँ मैले जसरी टाइप गर्दा जे एन्सर आउँथ्यो नि, मैले जुन कुरा स्क्रिनसट पठाएको छु तिमीहरूलाई धेरै, ठ्याक्क त्यही आउटपुट चाहियो क्या मलाई। अब भनेको कालो ब्याकग्राउन्ड कालो चाहियो, डट डट लाइन चाहियो भन्ने होइन, आउटपुटको प्याटर्न चाहिँ त्यही। मैले क्वेरी लेख्नु पऱ्यो, क्वेरीको एन्सर आउनु पऱ्यो, त्यति मात्रै हो। बुझ्यो प्रकाशले कसले सोध्यो
हजुर सर।
है, कुरो बुझ्यौ नि?
हस् सर।
त्यसरी गरेर अहिलेदेखि चलाउने एउटा केही न केही प्रब्लमले आज एउटा अनलाइन अहिले भिडियो ट्युटोरियल यति पाउँछ युट्युबबाट फलो गरेर, के अरे तिमीहरू कम्प्युटर इलेक्ट्रोनिक्स भने इलेक्ट्रोनिक्स कम्प्युटर भन्ने छैन, तिमीहरू अझ कम्प्युटरभन्दा बढी कोर्स पढिरहेको छौ। सो फोकस है, सबै कुरा फोकस गर। अब यो अनलाइनको बेला झन् कलेज जानुपर्ने थियो, 2-3 घन्टा पढ्ने, त्यहाँदेखि खाली छु। यसको दिनको 3 घन्टा 3-4 घन्टा चाहिँ अनलाइन रूपमा प्रोजेक्ट गरेर भिडियो उतो के अरे प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्न थाल न, पढ्न टाइम लाग्दैन। पाइथन पढ्यो, दुईवटा प्यारलली पढ, एउटा मात्रै नपढ, दुईवटा प्यारलली पढ। एउटा पिएचपी जागिर खानलाई पिएचपीको लागि गर्दै गर, अर्को जावा गर, सक्छौ भने पछि अलिक पछाडि अर्को सेमेस्टरपछि पाइथन पढ, अथवा पाइथनमै गर, डिजाइनको चलाऊ, डिजाइनको लागि स्पेसलाइजेसन गर होइन, डिजाइन पाइथन र जावालाई लिएर जाऊ सँगसँगै हो। अनि त्यति दुइटा चाहिँ अब बाँकी त स्विच हुनु पऱ्यो भने 12-15 दिनको काम हो, जुनसुकै प्रोग्राममा स्विच हुन सक्छ, एउटा जाने दुइटा जानेपछि, ठिक छ। ल त्यसलाई त्यति गर। यसको यो प्रोजेक्टको रेकर्डिङ चाहिँ भन भन भाइ।
पढ्न त सकिन्छ सर, प्र्याक्टिस भएन भने पछि गर्नै भइ सकिँदैन।
ओ यस्तो मेन त प्र्याक्टिस हुन्न, समस्या पनि त्यही हो। प्रोजेक्ट गऱ्यो, अब अहिले फिफ्थ सेममा गऱ्यो, सिक्स सेममा गऱ्यो, सेभेन सेममा गऱ्यो भने त 1-2 वर्ष चलाइसकेपछि त याद हुन्छ नि त, नर्मली फ्लो याद हुन्छ, कोड याद गर्नु पर्दैन। सी प्रोग्रामिङ जस्तो तिमीले एक्जाम दिने होइन क्या। अब सीमा चाहिँ लुपले कसरी काम गर्छ, इनर लुपले कसरी काम गर्छ, एउटा कमा कहाँ छुट्याएको छ, सबै त्यो एक्जाम दिने हिँड्नाले सी र सी प्लसमा तिमीलाई त्यो यादै हुन्थ्यो। अब तिमीले एक्जाम दिनु पर्दैन, काम गर्यो, काम गर्ने भनेको केही प्रब्लम गुगल सर्च गर, ल्याएर कपी पेस्ट गर, अनि आफ्नो भाषामा ट्रान्सलेट गर, होइन? कपी पेस्ट गरेको कोड बुझिसकेपछि आफ्नो भाषामा ट्रान्सलेट गर्न सक्छौ, होइन? ट्रान्सलेट गरेपछि फ्लो थाहा हुन्छ। अर्को पटक तिमीले त्यही चिजहरू गर्नु पर्यो, रट्नु पर्ने होइन, फेरि आफ्नो चिज जहाँ जे काम गरेको छौ अर्को प्रोजेक्टमा त्यही कोड लगेर कपी गर्छौ। सिम्पल कुरो हो, त्यो याद गर्नु जरुरी छैन। फ्लो थाहा हुनु पऱ्यो, कोडलाई बुझ्नु पऱ्यो, चाहिएको बेला त्यसलाई परिमार्जन गर्न सक्नु पऱ्यो, त्यति हो बुझ्ने भनेको। कुरो बुझ्यौ? याद गर्ने रट्ने भन्ने कुरा हुँदैन है।
हजुर सर।
त्यस्तो गऱ्यो भने takes lot of time to learn the programming language. Flow थाहा पाउने, बुझ्ने, त्यति गऱ्यो भने अलिक छिटो बुझिन्छ, बिस्तारै आफू याद हुन्छ। प्रोजेक्ट गर्दै गर्दै गएपछि त्यो अटोमेटिक लर्न हुन्छ। ठिक छ, सबले त्यसरी गर। कम्तीमा चारजना एउटा ग्रुपमा, दुई दुईजना नबनाऊ है, प्रोजेक्टमा चार चारजना बनाओस्। 12 चौक 48, मलाई 12वटा ग्रुप चाहियो। को को छन् अब बनेकोसम्म बनाऊ, नबनेको कन्ट्याक्टमा भएसम्मको बनाऊ। अनि ग्रुप चाहिँ राम्रोसँग मिलाएर बनाऊ, जान्ने नजान्ने मिलाएर बनाऊ, जान्ने जान्ने चारजना एक ठाउँ बस्ने काम नगर, कोही अलिअलि नजान्ने नजान्ने एकदमै नपढ्ने नपढ्ने खालको नगर। अनि अर्को कुरा मैले अघि भनिरहेको छु, चारजनामा एकजनाले चाहिँ पुरै प्रोजेक्ट गर्ने, तिनजना चाहिँ यसो इआर डायग्राम बनाएर बस्ने। इआर डायग्राम बनाउने टुलहरू छ है नेटमा, हेर। मलाई त्यो ह्यान्ड त्यो पुरै ह्यान्डले बनाएको इआर डायग्राम चाहिएन नि, टेबल इआर डायग्राम ह्यान्डले बनाएको चाहिएन। स्किमा डायग्राममा चाहिँ मैले चाहिँ भन्न बिर्सेँ, इआर माइएसक्यूएलमा चाहिँ स्किमा डायग्राम त माइएसक्यूएलले जेनेरेट गरिदिन्छ, त्यो पनि ल्याएर राख्न सक्छौ तिमीहरूले, स्किमा डायग्राम पनि छ त्यहाँ है। अनि त्यो चाहिँ ह्यान्ड रिटर्न पनि टुलहरू पाइन्छन्, भिजियो टुलहरू, माइक्रोसफ्टको भिजियो टुल चलाए पनि काम गर्छ त्यसले बनाउन एउटाले बना। अनि म चारजनालाई मैले अघि भने एक एक गरी सोध्छु, यो मेरो पार्ट हो, यो मेरो पार्ट हो भन्न पाउँदैन। चारजनाले चारै कम्प्लिट प्रोजेक्ट कम्प्लिटली बुझेको हुनु पऱ्यो, होइन? मैले केही क्वेसन सोधेँ भने क्वेरी हेर्न पाउँदैन, you need to type query, होइन? काहीँ पनि नहेरिकन फर्र टाइप गर्नु पऱ्यो। अब क्वेरी तिमीहरू अनलाइन भयो भने त मैले भन्ने मात्रै गर्ने त तिमीले, होइन? ठिक छ। अनि तिमीले क्वेरी खर्र टाइप गर्न सक्नु पऱ्यो। अब फिजिकली भेट भयो भने त म फिजिकली ग्रुपमा राखेर क्वेसन सोधिहाल्छु, 2 दिन लगाएर पनि म 12वटा प्रोजेक्ट हेर्छु, दिनको आधा घन्टाको दरले दिनमा 5वटा हेऱ्यो भने 2 दिन 3 दिनमा म सकाइहाल्छु। ध्यान दिएर हेर्छु म चारैजनालाई। मैले यो पार्ट गरेको, यो पार्ट उसले गरेको भन्न पाउँदैन। चारजनाले चारै जति पार्ट डिभाइड गर्छौ सबै जान्नु पऱ्यो। कसैलाई कसैलाई केही गर्ने छुट दियो, मैले ड्रइङ मात्रै गरेँ, मैले कोड मात्रै लेखेँ, मैले एसक्युएल मात्रै हेरेँ, मैले टेस्ट मात्रै गरेँ भन्न पाउँदैन। जसले जति भागमा डिभाइड गर्छौ पहिला डिभाइड गरेर गर अनि रोल चेन्ज गर। कुरो बुझ्यौ? शिला पन्थीले बुझी बुझिन? अनिसा पोखरेल गर्ल्स डिपार्टमेन्ट बोल्दै बोल्दैन, यिनीहरू के गरेर बस्छन्?
बुझेँ सर।
अनिसा त अझै बोल्दिनँ, के गर्दैछ?
बुझेँ सर।
गुड, ल कुरो बुझ्यौ नि है?
सर अनि प्रोजेक्ट सबमिसन कहिलेसम्म गर्नुपर्छ नि सर?
प्रोजेक्ट गर न। अब यो तिमीहरूको पहिला एउटा एक्जामको टेन्टेटिभ खाका आओस्, कस्तो आउँछ। तिमीहरू नेक्स्ट विकबाट सुरु गर, यो राम्ररी गऱ्यो भने एक महिनामा सकिन्छ। अनि कोर्स सकौँ, कोर्स सकाइसकेपछि अनि म एक्जामको सेड्युल पनि सकभग तिमीहरूको, किनभने pre exam fourth sem fifth fourth सेमको exam तिमीहरूको बाँकी छ नि त, तिमीहरूको लागि नोटिस त केही न केही आउँछ होइन? त्यसलाई कन्सिडर गर्दै अनि डेट भनौँला। तिमीहरू प्रोजेक्ट चाहिँ सुरु गरेर बनाउन नेक्स्ट विकदेखि। अहिलेसम्म प्रोजेक्ट डिस्क्रिप्सन खोज्दै गर, अनि इआर डायग्रामको बारेमा सोच्दै गर। सोच न, दिनको 1 घन्टा टाइम दियो, धेरै नदियो प्रोजेक्टलाई, दिनको 1 घन्टा टाइम दियो भने यतिको प्रोजेक्ट गर्नको लागि 4जना विद्यार्थीलाई हरेकलाई 30 घन्टाको दियो भने 120 घन्टा ठ्याक्कै तयार हुन्छ। ल अब तिमीहरूको त्यो प्रोजेक्टको स्टडी बाहेक है, प्रोग्रामिङ ल्याङ्ग्वेजको स्टडी बाहेक, ठिक छ। ल मैले प्रोजेक्टको पार्टको मोडल चाहिँ अफ गरिदिएँ, अनि म अर्को सुरु गर्छु है।